तपाईँ आफै रङको काम गर्ने मान्छे जिन्दगी रङ्गिनै होला, हो कि होइन?
हजुर।
यो फुल किन दिएको भने तपाईँको जीवन फुल जस्तै होस्, तपाईँको परिवार है।
तपाईँले गर्दा अरूको जीवन पनि फुल जस्तो होस्।
यो पक्रिनु जम्फू दिएको चाहिँ तपाईँको जिन्दगी अलिक सङ्गीतमय पनि होस्, हो कि भन्नुहोस् त। र यो टोपी लगाएर तपाईँको शिरलाई सगरमाथा जस्तो बनाउने हाम्रो चाहना छ। र तपाईँलाई अलिकति लड्डु पनि हामीले खुवायौँ होइन, यसरी जिन्दगी गुलियो पनि होस्, हाम्रो सम्बन्ध अझ गुलियो हुँदै जाओस्। ल है, धन्यवाद।
ल ल समापन भयो, समापन भयो कार्यक्रम।
यही हुन्छ ल कार्यक्रम अब सकियो। ल। र हिजो जहाँसम्म उहाँले नक्खु खोलामा आएको भयानक बाढीमा आफ्नो जीवनको बाजी राखेर मानवीयताको काम गर्नुभएको छ, त्यो उच्च मानवीयताप्रति हाम्रो सम्मान र उहाँको बहादुरीताप्रति हाम्रो एकदमै ठुलो कदर छ। र सामाजिक हिरोको रूपमा, नायकको रूपमा तपाईँलाई हामी सम्मान गर्न चाहन्छौँ। यो तपाईँको शिर हामी उठाउन चाहन्छौँ। यस्तो काम सधैँ गर्नुहोला र आफ्नो पेसा चाहिँ नछोड्नु होला, फेरि मान्छेले बिगार्छन् नै पेसा फेरि बिर्सिने सम्भावना हुन्छ।
हजुर। हजुर।
आफ्नो पेसालाई पनि तपाईँले गर्नुहोस्। यो तपाईँलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। ल यो पनि कहाँ उहाँलाई त लड्डु खुवाउनु पर्छ नि, सामान्य चलनमा लड्डु हो, होइन खानु पऱ्यो नि त, सबै खानु पऱ्यो।
होइन, कुन विभिन्न हप्ता हो नि त हुन त।
है, त्यो तामाङको मुख त ठुलो बोल्छ त।
यो चाहिँ कस्तो भयो भने हिजो बिहान म मेरो आँखा खुल्न बित्तिकै फर्स्ट टाइम उहाँले हेर्दै हुनुहुँदो भिडियो, जुन त्यो टरेमाथि आपत परिराख्नु भएको त्यो भिडियो हेर्दा हेर्दै लाइभ हेर्दा हेर्दै उहाँहरूले यस्तोसँगले त्यो उहाँहरू चाहिँ हाम्रो छुट्नुभयो। अनि यति नराम्रो लाग्यो, हामी सबै त्यो मोबाइल सोबाइल सब अफ गरेर अब हामी चाहिँ एकदम विक्षिप्त भयौँ क्या, अब गयो मान्छेहरू बग्यो भनेर एकदम नरमाइलो भयो। फेरि एकछिनपछि मोबाइल हेर्दाखेरि बधाई छ हजुरलाई होइन, हजुरलाई।
महान कार्य गर्नुभएको छ, जे भए पनि पुनर्जन्म दिनुभएको छ दुईजना होइन मान्छेको। तपाईँलाई धेरै धेरै बधाई छ है।
मेरो नाम चणिकलाल तामाङ हो सर होइन।
दाले
हजुर, मेरो घर चाहिँ काभ्रे तिमाल गाउँपालिका 9 नम्बर गाउँपालिका चोपटार हो। काठमाडौँ त म बच्चादेखि हिँडेको 15 वर्ष थियो, जम्मा म पढेको भनेको 2 क्लास पढेको सर। हेर्नुहोस्, झ्यालबाट यसो हेर्दाखेरि तपाईँ ठ्याक्क खोला देखिन्छ सर, खोला देख्यो, खोला देखेतिर खोला त वार पार आएको रहेछ सर, ठुलो। अब अरू बेला त्यो सानो आउने खोला तपाईँको 81 त्यत्रो ठुलो आएपछि त आत्यो नि सर। माथिबाट मान्छे आएको देख्यो, त्यतिखेर चाहिँ अनि मेरो श्रीमतीले चाहिँ उसले श्रीमतीले चाहिँ नजाऊ नजाऊ भन्यो, नानी चाहिँ रोयो, नानी रोयो, बाबा तपाईँ नजानु, तपाईँ पनि बग्छ, तपाईँ पनि बग्छ भन्यो मलाई।
ए
आउँदा आउँदै चाहिँ तपाईँको मान्छे आउँदा आउँदै अनि 81 म हम्बाले कि तपाईँको म सट्टा पस्यो होइन, पसेर तपाईँको ऊ नानी उसले काखमा च्यापिरहेको छ सर, त्यो मान्छे काखमा च्यापिरहेछ, काखमा च्यापिरहेछ।
बिचरा कस्तो सुनाउनु भयो
उसले चाहिँ अब हातमा त हल्का हल्का त्यो टाउको चाहिँ अलिअलि डुब्यो होइन, उसले हात च्यापेर ल्याएको रहेछ होइन। मैले त पहिला त सोच्यो ऊ एक्लै होला भन्नु ठान्यो तपाईँको। पछि उसलाई यसो तानेपछि त नानी पनि रहेछ तपाईँको।
नानी पनि।
त्यो केटाको चाहिँ होस गुमेको थिएन, नानी चाहिँ तपाईँको बेहोस भइसकेको थियो क्या तपाईँको।
धेरै बिचरालाई।
बाहिर निकाल्यो, अनि चाहिँ बाहिर निकालेर मैले तपाईँको उसको पेटमा, त्यो नानीको पेटमा थिचो सर, यसरी हल्का यहाँ भनौँ न अलिकति थिचेपछि दुईचोटि पानी तपाईँको सबै बालुवा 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 रातो माटो माटो भएको त्यो भट्टै आयो। आउनु बित्तिकै बाबा भन्यो त्यो मान्छेले, त्यो मेरो छोरी जत्रो थियो ठ्याक्कै सेम। बाबा खोइ भनेपछि ओहो मलाई त मनमा लाग्यो हेत्तेरी मेरो छोरी चाहिँ सेम टु सेम त्यत्रो छ, उमेर पनि त्यत्रो, उभिँदाखेरि पनि सेम टु सेम त्यो बराबरै तपाईँको ठ्याक्कै। त्यसो भयो नानी खोइ बाबा खोइ भन्यो त्यसले, भन्नु बित्तिकै तपाईँको बाबा छैन बाबा छैन भन्यो त्यो उसले। अनि उसको बुवा पनि छ भन्नु थाल्यो।
यति ठुलो हिरो, एउटा राष्ट्रिय हिरोको काम गर्नुभयो, त्यो चाहिँ के लागिरहेछ मलाई भने मानवीयता मरेको छैन मान्छेमा भन्ने ठुलो उदाहरण हो तपाईँको। त्यो तपाईँको अहिले मान्यले तपाईँले गरिरहेको सम्मान, एउटा सुदन किरातीले गरेको सम्मान, तपाईँलाई त्यो गरेको सम्मान चाहिँ तपाईँको मानवीयता हो। त्यो तपाईँको मानवीयता अरू मानवमा सरोस् भन्ने भावनाको सम्मान हो तपाईँलाई। यो संसारभरि त्यो मानवीय आज चणिकलालबाट आएको एउटा मानवीय भावना संसारभरिका चणिकलालहरू जन्मिनुपर्छ भन्ने तपाईँको भावना आयो, त्यसको लागि तपाईँलाई पनि शुभकामना, तपाईँको बधाई छ। तपाईँलाई पनि धेरै शुभकामना के छ भने उहाँले गरेको कामलाई एप्रिसिएट गर्नुभयो, यो पनि ठुलो कुरो हो नि। तपाईँ पोलिटिकल मान्छे भोलि तपाईँलाई आलोचना गर्न सक्छ भन्ने कुरा तपाईँले मतलब परवाह गर्नु भएन होइन। त्यो तपाईँलाई पनि शुभकामना छ। यति नै हो, धन्यवाद।
महान व्यक्तिलाई एकदमै सम्मान छ अनि बधाई छ। र अहिले महान व्यक्तिलाई हाम्रो पूर्व मन्त्रीज्यू मान्यज्यूले यो सबैले सिक्नुपर्छ, महान व्यक्तिलाई प्रोत्साहन दिनुपर्छ र यस्तै महान व्यक्तिहरू फेरि पनि जन्मिनुपर्छ भन्ने एउटा मनसायले उहाँलाई एउटा सम्मान गर्नुभएको छ। यो चाहिँ अत्यन्तै सराहनीय काम भएको जस्तो मलाई लाग्छ।
मान्छे त बाँचेछ, उहाँले बचाउनु भयो भनेपछि त मलाई त यस्तो भयो कि उहाँलाई देखेर नि म त आँसु आएको कि त्यतिखेर।
जीवनलाई जसरी बचाउनु भयो, जीवन दिनुभयो, नयाँ जीवन दिनुभयो ती मान्छेहरूलाई, त्यसका लागि तपाईँ त सधैँभरि त्योभन्दा ठुलो धर्म त तपाईँका लागि कहिले हुँदै हुँदैन। त्यति ठुलो धर्म पनि कमाउनु भएको छ। त्यो धर्मले तपाईँलाई आगामी दिनमा साँच्चै नै तपाईँलाई असाध्यै राम्रो पनि हुनेछ, त्यो पनि हामीलाई विश्वास छ र शुभकामना पनि छ।